ओम। आज 2082 साल वैशाख 9 गते पृथ्वी दिवस, विश्व पृथ्वी दिवस को अवसरमा पातञ्जल योग सूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 32 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: तत्प्रतिषेधार्थमिकतत्त्वाभ्यासः। यसको सन्धि विच्छेद गरेर छुट्टा छुट्टै भन्दाखेरि यसरी भन्न सकिन्छ: तत् प्रतिषेधार्थम एकतत्त्वस्य अभ्यासः। यहाँ तत् भन्नाले सूत्र नम्बर 30 मा भनिएका विक्षेपहरू र सूत्र नम्बर 31 मा भनिएका उपविक्षेपहरू, बाधा र उपबाधाहरू, बाधा र सहबाधाहरू जो छन् तिनीहरू भन्ने अर्थ चाहिँ यस तत् शब्दले बुझाउँछ। तत् भनेको ती बाधा र उपबाधाहरू जुन सूत्र नम्बर 30 र 31 मा व्याख्या गरिएको छ। र दोहोरो शब्द छ प्रतिषेधार्थम। प्रतिषेध अर्थम, प्रतिषेध अर्थम। प्रतिषेध भनेको निषेध, रोक्नु, अर्थम भनेको प्रयोजन, उद्देश्य, रोक्ने उद्देश्य, रोक्ने प्रयोजनका लागि भन्न खोजिएको। ती 30 र 31 सूत्रमा भनिएका बाधा र उपबाधाहरूलाई रोक्नका लागि, तिनीहरूलाई चित्तबाट बहिष्कार गर्नको लागि, चित्तहरूमा तिनीहरूलाई प्रवेश निषेध गर्नको लागि, चित्तहरूबाट तिनीहरूलाई हटाउनको लागि, चित्तहरूमा प्रवेश गर्न नदिनका लागि, प्रवेश गर्न रोक्नका लागि भन्ने अर्थ यहाँ आउँछ। र अर्को शब्द छ एक तत्व। यसमा पनि एक र तत्व दुईटा शब्द मिलेर अर्को एउटा शब्द बनेको छ एक तत्व। एक तत्व, एकम तत्वम ईश्वर भनिएको छ। एकम तत्वम ईश्वर। एक तत्व भनेको केवल केवल ईश्वर मात्रै हो। किनभने सृष्टिको आदिकालमा सृष्टि नहुँदा सृष्टि पूर्व पनि एउटै तत्व थियो, त्यो ईश्वर। त्यही भएर एक तत्व भन्नाले ईश्वरलाई बुझ्नु पर्दछ। अब यहाँ एक तत्व भनेको ईश्वर, सो नभए तापनि कम्तीमा प्रधान तत्व हुनु पर्दछ। अर्थात् साकार रूप होस्, निराकार रूप होस्, ती राम हुन्, कृष्ण हुन्, विष्णु हुन्, शिव हुन्, हरि हुन्, अथवा ओम होस्, अथवा गणेश हुन्, सूर्य हुन्, दुर्गा हुन्, आफ्नै आत्मा होस् अथवा गुरु हुन्, जे भए पनि यी तत्त्वहरू मध्ये जुन तत्त्वलाई आफूले प्रधान मानिन्छ त्यो प्रधान तत्त्वलाई के गर्ने? अभ्यास गर्ने, कि ईश्वरको अभ्यास गर्ने कि इष्टदेवको, रामको, शिवको, कृष्णको, विष्णुको, हरिको, जसको गरे पनि एउटाको गर्ने, एउटा इष्टदेवको, चाहे गुरुको गरे भयो, चाहे आफ्नै आत्माको गरे भयो, कुनै एउटा प्रधान तत्त्व जसलाई आफूले प्रधान मान्ने गरिएको छ, विशेष मान्ने गरिएको छ, हो त्यस तत्त्वको चाहिँ अभ्यास गर्ने। अर्को शब्द आयो अभ्यास। अभ्यास भनेको पुनः पुनः एउटै क्रिया दोहोर्याउनु। पुनः पुनः एउटै क्रिया दोहोर्याउनुलाई के भनिन्छ? अभ्यास भनिन्छ। अर्थात् यहाँ भन्न खोजिएको के हो त भन्दा एक तत्त्वको पुनः पुनः अभ्यास गर्ने, निरन्तर त्यो एक तत्त्वलाई प्राप्त गर्ने प्रयास गर्ने, प्रयत्न गर्ने भनेकै अभ्यास हो भनेर यसरी तत्प्रतिषेधार्थम एकतत्त्वाभ्यास भन्ने सूत्रले के भन्यो त भन्दाखेरि सूत्र नम्बर 30 मा भनिएका बाधाहरू र सूत्र नम्बर 31 मा भनिएका उपबाधाहरूलाई चित्तमा प्रवेश गर्न नदिनको लागि, रोक्नको लागि एक तत्त्व भन्नाले ईश्वरको अभ्यास गर्नुपर्दछ। बारम्बार नित्य निरन्तर ईश्वरलाई प्राप्त गर्ने, ईश्वरलाई साक्षात्कार गर्ने प्रयास गर्नुपर्दछ भन्ने यस सूत्रको अर्थ हो। अब यो त महर्षि पतञ्जलिले भन्नुभयो। अरू शास्त्रहरूमा पनि यसरी नै एक तत्त्वको विशेष महत्त्व बताइएको छ। जस्तै योगसूत्र सार भन्ने छ। योगसूत्र सार भन्ने शास्त्रमा के लेखियो त भन्दाखेरि आत्मक्रीडस्य सततम सदात्म मिथुनस्य च आत्मन्येव सुतृप्तस्य योग सिद्धिर्न दूरत। यसले भन्न खोजेको के भन्दा आत्मक्रीडस्य सततम, सततम भनेको नित्य, आत्मक्रीडस्य आफ्नो आत्मासँग खेल्ने, आफ्नो आत्मासँग खेलेर भुल्ने जुन छ त्यो व्यक्ति, अथवा सधैँ सदात्म राम्रो आत्मा भएकाहरूको साथ मिथुन रहने, मिथुन भनेको साथ साथ रहने, अथवा आफ्नै आत्माभित्र मनभित्र निरन्तर सुतृप्त रहने, सन्तुष्ट रहने जुन व्यक्ति छ त्यसले योगमा सिद्धि पाउन टाढा छैन, न दूर त टाढा छैन, समीप त समीप छ भनेर भन्न खोजिएको छ। अर्थात् छिटै त्यस्तोले योगमा सिद्धि प्राप्त गर्न सक्दछ। भनेपछि आत्मामा केन्द्रित हुनेहरू जो छन् अथवा सदात्मासँग चाहिँ साथ साथमा रहन्छन्, मनको साथ साथमा रहन्छन्, चित्तको साथ साथमा रहन्छन्, सधैँ सज्जनहरूको सङ्गतमा रहन्छन्, तिनीहरूले जहिले पनि छिटो योग साधना प्राप्त गर्न सक्दछन् भनेर योग सूत्र सारमा भनिएको छ। अर्को स्कन्द पुराणमा भनिएको छ, अत्रात्म व्यतिरेकेण द्वितीयं यो न पश्यति आत्मा राम स योगीन्द्रो ब्रह्मीभूतो भवेदिह। अत्र भनेको यहाँ, जो आत्मव्यतिरेकेण आफ्नो आत्मा बाहेक द्वितीयम न पश्यति, दोस्रो केही छ भनेर उसले देख्दै देख्दैन, आफ्नो आत्मालाई मात्रै देख्दछ भने त्यस्तो व्यक्ति के हुन्छ? आत्मा राम हुन्छ, आफ्नै भित्र आत्मामा रमाइरहेको हुन्छ। ऊ योगीहरूको पनि राजा हुन्छ, योगीन्द्र हुन्छ। ऊ चाहिँ इह भनेको यस संसारमा यसै जन्ममा के हुन्छ? ब्रह्मीभूत, ब्रह्म जस्तै हुन्छ, परम पुरुष परब्रह्म परमेश्वर जस्तै हुन्छ भनेर चाहिँ स्कन्द पुराणमा भनिएको छ। यहाँ पनि आत्मामा केन्द्रित भयो भनेदेखि परम ब्रह्ममा एकाकार हुन सक्ने कुरो गर्यो। योगसूत्र सारले पनि आत्मामा केन्द्रित हुनेहरूले छिटो योगमा सिद्धि प्राप्त गर्न सक्ने भयो भन्ने कुरो गर्यो। त्यस्तै गरेर अर्को नीति शतकम भन्ने शास्त्र छ, भर्तृहरिले लेखेको। त्यसमा के भनिएको छ भने एको देव केशवो वा शिवो वा एकम मित्रम भूमति भूपतिर्वा यतिर्वा एको वास पत्तने वा वने वा एका नारी सुन्दरी वा दरी वा। यहाँ भन्न खोजिएको के भन्दाखेरि देवता एउटै हुनुपर्छ, चाहे त्यो केशवलाई मान, चाहे त्यो शिवलाई मान। मित्र पनि एउटै हुनुपर्छ, चाहे त्यो राजा होस् अथवा रङ्क होस्, चाहे त्यो भूपति होस्, चाहे त्यो यति होस्, चाहे त्यो राजा होस्, चाहे त्यो सन्यासी होस्, तर राजा साथी एउटै हुनुपर्छ। भूपति पनि साथी अनि यति पनि साथी, सन्यासी पनि साथी कतै हुन सक्दैन। बास पनि एउटै हुनुपर्छ, कि त सहरमा हुनु पर्यो कि वनमा हुनु पर्यो। पत्तने वा वने वा, पत्तन भनेको सहरमा बास होस् अथवा वने वा वनमा बास होस्, तर होस् एक ठाउँमा मात्रै। दुई ठाउँमा बास भयो भने त्यो कहिल्यै पनि सुख हुन सक्दैन, सफल हुन सक्दैन। त्यस्तै एका नारी सुन्दरी वा दरी वा, दरी भनेको गुफा हो, सुन्दरी भनेको असाध्यै रूपवती भनेको हो। कि त असाध्यै रूपवती स्त्रीको पछि लाग्नु पर्यो, कि चाहिँ वनको बीचमा गएर जंगलमा रहेको एउटा गुफामा गएर त्यहाँ रमाउनु पर्यो, कि गुफामा रमाउनु पर्यो कि सुन्दरीमा रमाउनु पर्यो। सुन्दरी पनि गुफा पनि दुवै हुन सक्दैन, एक चिजमा रमाउनु पर्दछ। यहाँ के भनियो भन्दा इष्टदेव एउटै हुनु पर्दछ, मित्र पनि एउटै हुनु पर्दछ, बास पनि एउटै हुनु पर्दछ, पत्नी पनि एउटै हुनु पर्दछ। अर्थात् चित्त स्थिर हुनु पर्दछ, एउटैमा रमाउनु पर्दछ, मन चञ्चल हुनु हुँदैन। यही नै चित्तको एकाग्रता हो। यिनै व्यवहारहरूलाई संसारमा उचित पनि मानिन्छ। संसारमा मनलाई चञ्चल बनाउने थुप्रै कुराहरू छन्, तर ती कुराहरूबाट मनलाई तानेर आफ्नो वशमा राख्नु पर्दछ। कुनै एउटा चिजमा चाहिँ एकत्रित गर्नु पर्दछ। त्यसैले यस सूत्रमा पनि महर्षि पतञ्जलिले एक तत्त्वको मात्र अभ्यास गर्नुहोस्, द्वैध भावले, दोधारे कुराले, यो डाली र त्यो डाली चाहल्ने मान्छेले आजको भोगी भोलिको जोगी, भोलिको जोगी आजको, भोलिको भोगी आजको जोगी, त्यस्तो प्रवृत्तिले कहिल्यै पनि सफल हुन सकिँदैन, कल्याण हुन सक्दैन भनेर चाहिँ भर्तृहरिले नीति शतकमा भने। अब यसै कुरालाई कबीरले पनि भन्नुभएको छ, संसारी से प्रीतडी सरै न एको काम, दुविधा में दोनों गए माया मिली न राम। संसारी मोह मायासँग प्रीति गर्यो, प्रेम भाव बढायो भनेदेखि एउटा पनि काम हुन सक्दैन, एउटा पनि असल काम हुन सक्दैन। के हुन्छ? मान्छे दुविधामा पर्छ, यो वा त्योमा गएर भुल्छ, यो रूपवती छ कि त्यो रूपवती छ, यो मिठो छ कि त्यो मिठो छ, यो असल छ कि यो खराब छ, यो राम्रो छ कि त्यो राम्रो छ भन्नेमा लाग्छ, दुविधामा पर्दछ। र त्यसपछि के हुन्छ?
दुविधा में दोनों गए माया मिली न राम। न माया मिल्छ, न संसारको मोह मायामा आफू चाहिँ पूर्ण रमाउन सकिन्छ, न त राम पाउन सकिन्छ, न त मुक्ति पाउन सकिन्छ। त्यसकारण चाहिँ एउटै ईश्वरतिर रामतिर लाग्नु पर्दछ भनेर कबीरले पनि भन्नुभएको छ। त्यसकारण विभिन्न शास्त्रहरूले एक तत्त्वको मात्रै अभ्यास गर्नुहोस्, अनि बल्ल योगमा सिद्धि प्राप्त गर्न सकिन्छ, अनि बल्ल ईश्वरसँग साक्षात्कार हुन सकिन्छ भनेर भनिएको छ। त्यसै कुरालाई यस तत्प्रतिषेधार्थम एकतत्त्वाभ्यास भन्ने सूत्रले पनि व्याख्या गरेको छ। अब आउने सूत्रहरूमा यी बाधा र उपबाधाहरूलाई निराकरण गर्नको लागि र एकाग्रता प्राप्त गर्नको लागि, समाधि प्राप्त गर्नको लागि के कस्ता चाहिँ अभ्यासहरू गर्नु पर्दछ त, के कस्ता काम गर्नु पर्दछ भन्ने कुराको व्याख्या आगामी सूत्रहरूमा गरिनेछ। धन्यवाद।